भर्खरै विराटनगर पुगेका पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी, जनतामाथि धोका गरेको भन्दै नाराबाजी गर्दै आक्रमणको प्रयास गरेपछि प्रचण्डको भयो भागाभाग। भर्खरै गाडी दुर्घटनामा दुई नेताको मृत्यु, जनताको हितका लागि सत्ता पक्षसँग दुई बुँदे सहमति गरेको प्रचण्डको भनाई। आज यी 24 जिल्लामा बाढीको जोखिम, 11 वटामा एक्लो वारेन्ट। मन्त्रालय र मातातका निकायहरूको सहज रूपमा पुर्याउन कृषि मन्त्री अधिकारीको निर्देशन। बागलुङमा जीप दुर्घटना अपडेट, मृत्यु हुनेको संख्या 4 पुग्यो। प्रभावकारी बन्दै काठमाडौँ महानगर एक वडा एक नमुना कार्यालय। दुई बुँदे सहमतिलाई अग्नि सापकोटासँग जोडेपछि प्रचण्डले भने वाहियात कुरा। बदलियो जलवायु र विपद न्यूनीकरणको सवाल। दुई बुँदेबारे प्रचण्ड राष्ट्रहितका लागि अगाडि बढ्ने र पछाडि हट्ने भइ नै रहन्छ। जसपा नेपाल निकट नेवा राष्ट्रिय समितिको प्रथम अधिवेशन सुरु। एमालेमा दुई कार्यकाल भन्दा बढी पदाधिकारी बन्ने व्यवस्था छैन। युवराज गेवाली विद्युत पहुँच नभएका डोल्पाका 5 पालिकामा सोलर वितरण। पत्नीको कुटपिटबाट एक 30 वर्षीय युवकको मृत्यु। पिटाई र पीडाबाट उद्यमशीलतासम्म बालिका ओलीको साहसिक यात्रा। प्रभावकारी बन्दै एक घर एक धारा जडान अभियान। भारतको अहमदाबाद विमान दुर्घटनाबारे औपचारिक अनुसन्धान सुरु। यसरी झरेको रहेछ विमान। मौसम पूर्वानुमान महाशाखा यी प्रदेशहरूमा धेरै भारी वर्षाको सम्भावना। मौसम पूर्वानुमान राति यी प्रदेशमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना। नयाँ शक्तिलाई समेटेर वैकल्पिक राजनीतिक शक्ति बनाएर अगाडि बढ्नुपर्छ। वैकल्पिक शक्तिसँग एकजुट हौं, बाबुराम भट्टराई। इजरायलमाथि इरानको टु प्रोमिस 3 आक्रमण, 60 भन्दा बढी घाइते। इरानमा 78 जनाको ज्यान गयो। इजरायल र इरान तनाव उत्कर्षमा। इजरायलको आक्रमणपछि इरानको जवाफी हमला, दुवै पक्षबाट धम्की। वाहियात कुरा हो। भिजिट भिसा प्रकरणमा अग्नि सापकोटा बीच कुनै साइनो छैन। पुष्पकमल दाहाल प्रचण्ड माओवादीको लाचार सम्झौतामा टेकेर गृहमन्त्रीले देखाएको खोक्रो अभिमान। सदन खोल्न माओवादीले गरेको दुईवटा लेनदेन यस्ता छन्। संसद खुलाउन किन लचक देखियो त? माओवादी के काङ्ग्रेससँग नजिकिन खोजेकै हो त? दुई सातापछि खुल्यो संसद। प्रचण्डले पाउमा चढाए आफ्नो सद्बुद्धि, फेरि मुद्दाविहीन बन्यो रासोपा। सडकमा पनि जान नसक्ने अवस्थामा भएको जिकिर। पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक ध्वस्त हुने पक्का। भिजिट भिसा प्रकरणमा काङ्ग्रेस, एमाले र माओवादीले एक्ल्याएपछि छलफलमा जुट्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। भिजिट भिसा प्रकरणमा रासोपालाई बाहिर राखेर प्रचण्डले गरे सत्ता पक्षसँग आत्मसमर्पण। र माधव नेपाल लगायत 93 जनालाई भ्रष्टाचारको मुद्दा लागेको पतञ्जलि जग्गाको मुद्दा कसरी अगाडि बढ्ला? के पतञ्जलिमा माधव नेपाललाई बचाउनलाई सम्झौता गरेका हुन् त प्रचण्डले? यसको पुरा जानकारी। जनताको हितका लागि सत्ता पक्षसँग दुई बुँदे सहमति गरेको जिकिर। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौं पुरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुक र जनताको बृहत्तर हितका लागि सत्ता पक्षसँग दुई बुँदे सहमति गरेको बताएका छन्। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भिजिट भिसा प्रकरणमा छानबिन गर्न समिति बनाएर जाने विषयमा सहमति गरिएको उल्लेख गरेका छन्। अध्यक्ष दाहालले सदनमा निजामती र शिक्षा लगायतको ऐन छिटो पारित गर्नुपर्ने भएकाले सदनको गतिरोध अन्त्य गरिएको बताएका छन्। उनले पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति फेरि राजनीतिमा फर्कने र आउने सन्दर्भमा कानुन निर्माण जसरी जरुरी भएको आवश्यकता औल्याएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणमा अहिलेका गृहमन्त्रीसँग मात्र सम्बन्धित नरहेको बताएका छन्। शनिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानीको क्रममा प्रचण्डले अहिलेको आवश्यकताका आधारमा आफूहरूले सत्ता पक्षसँग सहमति गरेको बताएका छन्। भिजिट भिसाको विषय अहिलेको गृहमन्त्रीसँग मात्र रिलेटेड छैन, धेरै पहिलेदेखि अत्यन्तै संवेदनशील विषयको रूपमा छ। त्यसकारणले सुशासनको निम्ति यसको छानबिन हुनु पर्यो, अध्ययन गहिरो गरी हुनु पर्यो, संरचना बन्नु पर्यो। यो कुरामा सहमति भएपछि हामीले अहिलेको आवश्यकता अनुसार सहमति गरेका हौं, उनले बताएका छन्। प्रचण्डले सत्तापक्षसँगको सहमतिलाई पार्टीको उपाध्यक्ष अग्नि सापकोटाको मुद्दासँग जोडिएको प्रति आपत्ति जनाए। उनले अहिलेको सहमति र सापकोटाको विषय सम्बन्धित नै नरहेको जिक्र गरेका छन्। बिल्कुल गलत कुरा हो, वाहियात कुराको प्रचार भइराखेको छ, यो कुरा अग्निको सँग कुनै सम्बन्ध नै छैन, उनले बताएका छन्। भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभाको अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले सत्ता पक्षसँग दुई बुँदे सहमति गरेको छ। उक्त सहमतिलाई लिएर कतिपयले माओवादीको आलोचना गरिरहेका छन्। उता रासपा र राप्रपाको अवरोधका बीच गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफूमाथि लागेको आरोपको स्पष्टीकरण दिन शुक्रबार छेकिन्छ कि भन्ने भयमा लम्किएर संसदको रोस्टममा उक्लिएका थिए। करिब 33 मिनेट रोस्टममा बिताएका उनले आक्रोश, आवेग र उत्तेजना मात्र होइन, हडबडाहट, चिच्चाहट समेत मिसाएर निर्दोष रहे पनि आफू विरुद्ध नियोजित र षड्यन्त्रमूलक ढङ्गले राजनीतिक आक्रमण भएको जिकिर गरेका छन्। तर आरोप लगाइनुका आधार र कारणहरूलाई गतिलो तथ्य र तर्कले काट्न भने सकेनन्। भिजिट भिसा प्रकरणलाई लिएर विपक्षी दलले गृहमन्त्रीको राजीनामा र छानबिन समितिको मागमा जेठ 13 यता संसद अवरुद्ध गर्दै आएका थिए। मुद्दाको उठान राजसपाले गरे पनि प्रमुख विपक्षी दल हुनुको नाताले मागको अगुवाईमा माओवादी केन्द्रले गर्दै आएको थियो। तर माओवादी केन्द्रले अन्तिम समयमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति बेगर नै सत्ता पक्षसँग शंकास्पद दुई बुँदे सहमति गरेपछि नैतिक जितको मुद्रामा रोस्टमा चढेका गृहमन्त्री लेखकले सुनपानी छर्केर आफूलाई पवित्र प्रमाणित गर्न खोजेका छन्। तर उनको यो प्रयास पदीय जिम्मेवारी र आचरण तथा नैतिक लोकतान्त्रिक मूल्य मान्यता कसीमा परीक्षणात्मक भाषण भन्दा पनि जिम्मेवार मन्त्रीको जवाबदेहिता अभिव्यक्ति कम थियो। भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी गम्भीर अपराध र राष्ट्रिय सुरक्षासँग जोडिएको विषय हो। यस सन्दर्भमा गृहमन्त्रीको कर्तव्य व्यक्तिगत आरोपको खण्डन गर्नु मात्र होइन, समग्र समस्याको गहिरामा पुगेर त्यसलाई निर्मूल पार्न सरकारले चालेका कदमबारे सदन र जनतालाई आश्वस्त पार्नु पनि हो। तर मन्त्री लेखकले स्पष्टीकरण व्यक्तिगत बचाउमा यति केन्द्रित भयो कि उनको यो प्रकरणमा पीडित नागरिक र यसले राष्ट्रलाई पारेको असरबारे खासै संवेदनशीलता देखाएनन्। जवाबदेहिता मर्म भनेको म निर्दोष छु भन्नु मात्र होइन, मेरो नेतृत्वमा रहेको मन्त्रालयमा यस्तो हुन नदिन म यसो गर्दैछु भनेर प्रश्न पार्नु पनि हो। तर मन्त्री लेखकले मेरो कार्यकालमा मात्र हो र अरूको मन्त्री हुँदा पनि त चलेकै थियो भनेर उम्किने बाटो खोजेका छन्। उनले पनि अन्य मन्त्रीज्यूहरूको पालामा यस्तै र योभन्दा बढी नै रहेको तथ्याङ्कले देखाएको छ, जुन अफवाह फैलाएर मेरो कार्यकालमा अत्याधिक भिजिट भिसामा गएको भन्ने भाष्य सिर्जना गरिएको छ। भिजिट भिसा कुनै मन्त्रीले घटाउने वा बढाउने होइन। गृहमन्त्रीले भिजिट भिसामा कुनै मन्त्रीले घटाउने वा बढाउने होइन त भने, तर वर्ष र बाहिरिनेको संख्या प्रस्तुत गर्दै आफ्नो भन्दा अरू मन्त्रीहरूको कार्यकालको तथ्याङ्क बढी छ भनेर जिद्दी गरिरहेका थिए। संसदको रोस्टरमा उभिएर बोल्ने मन्त्रीबाट संयमित र मर्यादित शैली एवं तथ्यपरक विषय र सन्दर्भ अपेक्षा हुन्छ नै, तर गृहमन्त्री लेखकको प्रस्तुति आक्रामक, उत्तेजित र विशेषतः राष्ट्रसभाप्रति असहिष्णु रहेको थियो। गृहमन्त्री लेखकले पार्टीको नामै त लिएनन्, तर त्यसको कार्यालयबाट आफू विरुद्ध जारी दिने कृत्य काम गरिरहेको गम्भीर आक्षेप लगाएका छन्। उनले धम्कीपूर्ण भने केही पार्टीका कार्यालयमा नक्कली पीडितहरूलाई बोलाएर तथाकथित जारी लेखेर मेरो विरुद्धमा विभिन्न ठाउँमा मुद्दा दर्ता गर्ने कुचेष्टा भइरहेका छन्। यस्तो कृत्य जालसाज र अमर्यादित काम गरेर राजनीतिक अभिष्ट पूरा गर्न खोज्नेलाई कारवाही हुन्छ भन्दै चेतावनी दिएका छन्। नैतिक रूपमा जब कुनै मन्त्रीमाथि गम्भीर आरोप लाग्छ, उसले आफूलाई छानबिनको दायराभन्दा माथि राख्नु हुँदैन। निष्पक्ष छानबिनका लागि मार्ग प्रशस्त गरेर आफ्नो नैतिक उचाइ देखाउनु पर्नेमा प्रमुख प्रतिपक्षी दल दुई बुँदे सहमति भएसँगै राजीनामाको खड्को टरेपछि मन्त्री लेखकले आफ्नो राजीनामा माग्नेलाई उल्टै प्रतिप्रश्न गर्दै ललकारेका छन्। हिजोको दिनमा कतिपय मन्त्री पदासीन रहँदा मन्त्रालय अन्तर्गत विभिन्न निकायमा भ्रष्टाचारजन्य अनुसन्धान र कारवाही हुँदा कति मन्त्रीहरूले राजीनामा दिनुभएको थियो। जवाब दिने नैतिक तागत कोसँग छ? गृहमन्त्रीले प्रश्नमाथि प्रश्न थपिरहे विपक्षी दलले विमानस्थल अध्यागमन कार्यालयको प्रमुख तीर्थराज भट्टराई अख्तियारको नियन्त्रणमा परेपछि गृहमन्त्रीको शंकास्पद क्रियाकलापको आधारमा संलग्नताको आशंका र संरक्षणको दाबीसहित छानबिनको माग गर्दै आएका थिए। तर मन्त्री लेखकले अख्तियारले छानबिन गरिरहेको भन्दै अर्को संयन्त्र आवश्यकता नपर्ने जिकिर गरेका छन्। गृहमन्त्रीले भने कुनै राष्ट्र सेवकले गर्ने भ्रष्टाचारजन्य कामको अनुसन्धान अभियोजनकर्ता कार्य गर्न सक्षम संवैधानिक निकाय भएको दावी गरिराखेका छन्। एमाले भित्र 70 वर्ष उमेर हद हटाउने र दुई कार्यकालभन्दा बढी पदाधिकारी बन्न नमिल्ने प्रावधानको विषयमा बहस भइराखेको छ। नेताहरूले विगतमा सरसल्लाहबाट यस्तो नियम लगाएको भन्दै निरन्तर यसको पक्षमा धारणाहरू सार्वजनिक गरिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली भने यसको विपक्षमा छन्। उनी दुई कार्यकाल पदाधिकारी बन्ने नियम विपरीत गएर तेस्रो पटक अध्यक्ष बन्ने तयारीमा लागेको चर्चा पनि भइराखेको छ। ओलीसँग पूर्व राष्ट्रपति विद्यादेवी प्रतिस्पर्धामा उत्रन सक्ने संकेत पनि देखिएको छ। यी विषय अहिले एमालेमा पक्ष विपक्षमा छलफल गर्ने क्रम चलिराखेको छ र यी यस्तै विषयमा नेकपा एमालेका उपाध्यक्ष युवराज वलीसँग कुराकानी गर्दा उनले पनि यस्तो बताएका छन्। यसबारेमा हाम्रो पार्टीको आठौं महाधिवेशनदेखि छलफल चल्दै आएको छ। आठौं महाधिवेशनमा सहाना प्रधान एक्लै पर्ने भएर लागू भएन। नवौं महाधिवेशनमा आएपछि विधान अधिवेशनको बारेमा व्यापक छलफल गरेर कार्यदल समेत बनाएर सर्वसम्मत लागू गरिएको थियो। बरु वामदेव गौतम सहमत हुनुभएको थिएन, अरू सबै नेता हलमै सहमति भएको थियो। यस्तो अवस्था र व्यवस्था लागू गरिएको थियो। त्यसबारेमा उमेर र दुई कार्यकालको प्रावधानको विषयमा सकारात्मक र नकारात्मक दुवै विषयमा छलफल गरेर लागू गरिएको थियो। दशौं महाधिवेशन अघि 2078 असोज 15 गतेदेखि 17 गतेसम्म चलेको विधान अधिवेशनले पास गरेको विधान हामीसँग छ। त्यसमा पनि लागू भएको विषय हो यो। दुई कार्यकाल कार्यकारी पदमा र 70 वर्षभन्दा बढी कार्यकारी पदमा रहन नपाउने दुईवटा विषय पार्टी विधानको धारा 064 मा कायम रहेको छ। यसबीचमा के भयो भन्ने साथीहरू अर्को पार्टीबाट आउने स्थिति देखियो। एकीकृत समाजवादीबाट मुकुन्द नेउपाने आउनुभयो। वामदेवजी पनि 70 वर्ष हटाएर आउँछु, तयार छु भनिरहनु भएको थियो। त्यस कारणले गर्दा हाम्रो सचिवालयले बैठकमा उहाँहरू दुईजना आउने सम्भावना छ। त्यसमा अहिले जुन व्यवस्था छ 70 वर्ष उमेर विधानको अर्को धारा प्रयोग गरेर बाधा अड्काउ फुकाउ गरिएको छ। सचिवालय र केन्द्रीय कमिटिले विधान संशोधन गर्न मिल्दैन। एमालेको विधान संशोधन गर्ने विधान सम्मेलन वा राष्ट्रिय सम्मेलनबाट मात्र हुन्छ। यो दुई कार्यकाल 70 वर्ष उमेर हदको कुरा जुन हाम्रो पार्टीको विधिमा विधानमा छ, मैले बताएको मात्र हो। उनले केही कुनै फरक मत वा फरक धारणा होइन, यो विधानको व्यवस्था हो जुन सबैले मान्नुपर्छ। खालि 70 वर्ष विषयमा चाहिँ हामीले बाधा अड्काउ फुकाउ प्रावधान मार्फत खुलाएको छ, जुन हटाइएको होइन। अब हुने विधान अधिवेशनबाट यी प्रावधान राख्ने कि हटाउने निर्णय गर्न सकिन्छ, उनले बताएका छन्। विधि नीति नियम र कानुन मलाई के फाइदा हुन्छ र हुँदैन भनेर बनाइँदैन। राजनीतिकमा आफूलाई के फाइदा पुग्छ भनेर नीति बनाइन्छ भने त्यो गलत हो। व्यक्तिलाई घाटा नाफा भन्दा पनि पार्टीले के गर्दा फाइदा पुग्छ भनेर बहस गर्नुपर्छ। नीति नियम त्यही अनुसारले बनाउनु पर्दछ। तपाईले भने जस्तो मैले कार्यकारी पदमा छान्नुपर्छ, तर सक्रिय जीवन पार्टीप्रतिको प्रतिबद्धता योगदान चाहिँ मृत्यु हुनु पूर्वसम्म गरिरहन सकिन्छ। कार्यकारी पदमा सरकार सञ्चालन गर्दा होस् वा पार्टी सञ्चालन गर्दा होस् निश्चित समयभन्दा बढी बस्नुहुन्न भन्ने प्रावधान छ। अमेरिकामा पनि दुई कार्यकालभन्दा बढी राष्ट्रपति बन्न पाइन्न। अमेरिकामा किन दुई कार्यकाल राष्ट्रपति मात्र पाइयो राखियो त, नराख्दा हुने थिएन, उनले बताएका छन्। हाम्रो पार्टीमा कार्यकारी भनेको पदाधिकारी मानिएको छ। हाम्रो पार्टीको कुनै पनि निकायको पदाधिकारीमा दुई कार्यकालभन्दा बढी बस्न नपाइने व्यवस्था छ, उनले दाबी गरेका छन्। साथै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक इतराज पाण्डे र एमाले प्रमुख सचेतक महेश बरौतोला बीच लिखित हस्ताक्षर सहमतिपछि प्रतिनिधि सभाको बैठक चल्यो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका केही स्वतन्त्र सांसद उभिएर विरोध गरिरहे पनि पेलेरै सदन चलाइयो। सो क्रममा गृहमन्त्री रमेश लेखकले सम्बोधन मात्र गरेनन्। भिजिट भिसामा भएको अवैधानिक काममा आफूलाई फसाउन खोजिएको नक्कली उजुरीकर्ता विभिन्न पार्टी कार्यालयमा तयार पारेको सम्मको आरोप लगाएका छन्। लेखक यतिमा रोकिएनन्। यस प्रकरणमा कारबाहीको प्रक्रिया अगाडि बढाउने नक्कली उजुरीकर्तालाई पक्राउ समेत गरिने समेतको चेतावनी दिन उद्धृत भए। यो अवस्था आउने स्थितिका लागि प्रतिपक्षी कितामा रहेको माओवादी केन्द्र दबावमा परेर गरेको सम्झौता रहेको राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साईले बताएका छन्। खास गरी माओवादीले दुईवटा विषयमा लेनदेनको आधारमा सत्ता पक्षको प्रावधान अनुसार गृहमन्त्री लेखकको राजीनामाबाट ब्याग सरेको सम्झौता गरेको छ। पहिलो, सर्वोच्च अदालतको संवैधानिक इजलासले माओवादी अध्यक्ष, उपाध्यक्ष तथा पूर्व सभामुख अग्नि सापकोटालाई अर्जुन लामा प्रकरणमा पुनः छानबिन गर्न गृह मन्त्रालयले आदेश दियो। सो आदेश अनुसार गृहमन्त्री रमेश लेखकले पक्राउ गरेर नै छानबिन सुरु गर्न सक्ने खतरा उल्याएपछि सदन खुलाउनका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तयार भएका हुन्। उच्च स्रोतले भने यता सापकोटालाई पक्राउ नगरी थाती राख्ने र उता सदन खोलेर गृहमन्त्रीलाई बोल्ने विषयमा सहमति भएको छ। बाँकी सम्झौताको कागज त एउटा देखाउने बहाना मात्र हो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पतञ्जलीमा योगपीठको जग्गा खरिद प्रकरणमा भ्रष्टाचारको मुद्दामा अख्तियारले आरोपपत्र दायर गरेको छ। अब प्रचण्डलाई पनि क्यान्टोनमेन्ट घोटाला प्रकरणमा छानबिन हुने भएपछि सदन खुलाउन दोस्रो सहमति गर्न माओवादी बाध्य भएको हो। उच्च स्रोतले भने त्यसो नगरेको भए सदन अधिवेशन अन्त्य गरी अध्यादेशबाट मुलुक चलाउने र मुद्दाको विषय तदारुकताका साथ अगाडि बढ्ने अवस्था आएपछि माओवादीसँग अर्को विकल्प नभएको जिकिर गरिएको छ। इरानको इस्लामिक रिभोल्युसन गार्ड कोर्प्स IRGC को इजरायलमाथि ठूलो क्षेपणास्त्र आक्रमण गरेको पुष्टि गरेको छ। गार्डको विज्ञप्तिमा इजरायलका दर्जनौं सैन्य सुविधा, हवाई अड्डा र अन्य लक्ष्यमा आक्रमण गरिएको उल्लेख गरिएको छ। यो कारबाहीमा टु पोसिम 3 नाम दिएको छ। इजरायली सेनाले इरानबाट भएको क्षेपणास्त्र आक्रमण रोक्न आफ्नो रक्षा प्रणाली सक्रिय रहेको जनाएको छ। टाइम्स अफ इजरायलका अनुसार आक्रमणमा तेल अभिभ र जेरुसलेममा क्षेत्रमा 60 भन्दा बढी व्यक्ति घाइते भएका छन् भने एक महिलाको मृत्यु भएको छ। घाइतेहरूलाई अस्पताल पुर्याइएको छ। सेनाले नागरिकहरूलाई अर्को सूचना नभएसम्म घरभित्र वा सुरक्षित स्थानमा रहन निर्देशन दिएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार जुरेसेलुमको आकाशमा चम्किलो प्रकाश र विस्फोटनको आवाज सुनिएको छ। इरानले यो आक्रमणलाई इजरायलले हालै गरेको सैन्य कारबाही अपरेसन राइजिङ लाइनको जवाब भनेको छ। इरानको आक्रमणपछि इजरायलले इरानमा ठूलो सैन्य कारबाही गरेको थियो। इजरायली वायु सेनाले शुक्रबार बिहान इरानको राजधानी तेहरान, इन्फहान र फ्रोडो क्षेत्रमा रहेका आणविक सुविधाहरूमा हवाई आक्रमण गरेको थियो। इरानको सरकारी मिडियाले इस्लामिक रिभोल्युसनरी गार्डका कमान्डर हुसेन सलामी सहित दुई आणविक वैज्ञानिक मोहम्मद मेहदी तेहरान्सी फरदुन अब्बासीको मृत्यु भएको पुष्टि गरेको छ। इरानको उत्तर पश्चिम सहरमा तब्रिजमा रहेको सैन्य हवाई अड्डामा पनि इजरायली आक्रमण भएको छ। उक्त क्षेत्रमा कालो धुवाको मुस्लो उठिरहेको देखिएको छ। इरानको प्रमुख युरेनियम सम्वर्धन केन्द्र नान्तान्जामा पनि दोस्रो पटक आक्रमण भएको जनाइएको छ। इजरायली वायु सेनाले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै इरानी मिसाइल प्रक्षेपणकर्ता र सैन्य प्रतिष्ठान विरुद्ध कारबाही जारी रहेको र इरानलाई विश्वको लागि खतराको रूपमा वर्णन गरेको छ। इरानका सर्वोच्च नेता अली खामेनीले इजरायललाई ठूलो क्षति पुर्याउने चेतावनी दिएका छन् भने इरानका विदेश मन्त्री अब्बास अघारचीले संयुक्त राष्ट्र संघलाई पत्र लेख्दै इजरायली आक्रमणलाई युद्धको घोषणाको संज्ञा दिएका छन्। इरानले इजरायली आक्रमण तेहरानका आवासीय क्षेत्रमा महिला बालबालिकासहित 78 जनाको मृत्यु भएको र 320 जना घाइते भएको दावी गरेको छ। इरानले इजरायल र अमेरिकाले यो आक्रमणको मूल्य चुकाउनु पर्ने बताएको छ। इरान र इजरायलका बीच तनाव पुरा दशकौं पुरानो सन् 1882 को लेबनान युद्धदेखि इरानले हिजबुल्लाह र हमास जस्ता समूहलाई समर्थन गर्दै आएको छ, जसलाई इजरायलले आफ्नो सुरक्षाका लागि खतरा मान्छ। हालैका वर्षहरूमा इरानको आणविक कार्यक्रम र इजरायलको त्यस विरुद्धको कारबाहीले द्वन्द्वलाई थप जटिल बनाएको छ।